Gesho Ngobo Tenpe Bar Kyabne Lome Goncho Rinpoche Tuje Ngam Maha Guru La Dagi Jidra Sowa Tabe Nyurdo Drupara Jingi.
སྐྱབས གནས བསླུ མེད དཀོན མཆོག རིན པོ ཆེ ཐུགས རྗེ མངའ བདག ཡི དམ མ ཧཱ གུ རུ བདག གིས ཇི ལྟར གསོལ བ འདེབས པའི མ ལུས འགྲུབ པར བྱེད དོ།
सर्वप्रथम त तपाईँहरू सबै सूचना सहकर्मीहरू, मित्रता र हाम्रो नेपाली हामी सबै यहाँ जुन पाल्नुभएको छ यो बुद्ध जयन्ती सम्बन्धी हामी सबै एक भएर हामीले यो गर्न लागेको कार्यक्रम र यहाँहरूको पनि सहभागी देखेर म चाहिँ हृदयदेखि नै यहाँहरू सबैलाई धन्यवाद र यहाँलाई मुरी मुरी म धन्यवाद र मेरो आशिक र यो बौद्धनाथले पनि यहाँहरूलाई सबै कल्याण गरून् भनेर चाहिँ म दुई चार शब्द म राख्न चाहन्छु। अब म चाहिँ अब धार्मिक गुरु हो, अब तपाईँहरूले चाहिँ अब मलाई चाहिँ क्षमा दिनुहोस्, किनभने मैले त राम्रोसित म यसरी अरू अरू होइन, म त अब ध्यान गर्ने गुरु त्यो भएको हुनाले चाहिँ अब कति कुराहरू चाहिँ मैले चाहिँ अब गर्नु नसक्ला। तर म चाहिँ अहिले भन्न चाहन्छु कि यदि यो बौद्ध स्तूपमा चाहिँ मेरो बुद्ध जयन्तीको चाहिँ हाम्रो चाहिँ अब अहिले दुई हजार कति 570 अहिले चाहिँ भइसकेको छ। तर यो पालि यो वर्ष चाहिँ अलिकति राम्रो गरौँ भन्ने मैले चाहिँ पूर्ण स्तरको छ। बौद्धको कतिपय उसले चाहिँ यसमा चाहिँ अब हिन्दूहरू, हाम्रो अरू धर्म जैन, मुस्लिम सबै धर्महरूलाई चाहिँ उ गरेर चाहिँ यज्ञहरू गरेर चाहिँ त्यो दिनमा पनि त्योभन्दा अगाडि पनि उहाँले चाहिँ त्यो लेख्नु भएको छैन। तर त्यो दिन पहिला पनि पहिलाको वर्षदेखि मैले बोलाएको पनि थियो हाम्रो भट्टजीहरूलाई, हाम्रो पशुपतिको भट्ट, जनकपुरको उहाँहरूलाई पनि बोलाएर चाहिँ हामीले कार्यक्रम गरेर चाहिँ बुद्ध जयन्ती चाहिँ बुद्ध धर्म भनेको चाहिँ किनभने सबै धर्महरूले मान्नुपर्छ, सबै धर्मको एक हो यो कुनै धर्म भनेको कुनै भिन्नता हुँदैन, किनभने धर्म भनेको त एउटा आकाश जस्तो हो। त्यसैले सबै हामी चाहिँ एक भन्ने मेरो यात्रा पनि अब विश्व शान्ति मानव कल्याण भन्ने अब अहिले महाअभियान अब केही कुराहरूले गर्दाखेरि चाहिँ अहिले प्रस्पन भएर चाहिँ 5 वर्ष भएर चाहिँ अब भइरहेछ, उतै पनि भइरहेछ, सेमिनारहरू भइरहेछ। तर योपालि चाहिँ विश्व शान्ति यात्रा चाहिँ अब हाम्रो सुरुवात हुन्छ र यस दिनमा चाहिँ यस पवित्र स्थल अब यसको एउटा पहिला पनि मैले भनिसकेको छु, यसको अब संक्षिप्त यो व्याख्या गर्दाखेरि चाहिँ बौद्ध भनेको चाहिँ के हो भने नेपालको संसारको एकमात्र दुर्लभ र एउटा प्राचीन ऐतिहासिक, त्यसमध्येमा चाहिँ जुन त्यसको बनाएको छ 5औं शताब्दीमा, त्यति बेला नेपालमा खडिरो लागेर अनिकाल भएको थियो। त्यसैले शीतको थोपा थोपा मिलेर चाहिँ यसको चाहिँ पुनः निर्माण भयो। निर्माण भइसकेपछि 84, मैले छोटकरीमा भनेको निर्माण भएपछि 84 लाख देवदेवी सबै आकाशबाट नै झरेर चाहिँ यसको समुद्घाटन गर्नुभएको थियो। र एकै आवाजमा चाहिँ के भन्नुभएको थियो भने भूतकाल, वर्तमानकाल र भविष्यकालमा पनि नपाउने कुनै पनि व्यक्ति र देवताले पनि नपाउने आशिक तिमीहरूले पाउँछ, तिमीहरूले लिनु भन्दाखेरि चार दाजुभाइ आम उनीहरूले चाहिँ आशिक माग्दाखेरि चाहिँ मैले संसारको सबभन्दा अन्धकार ठाउँ कहाँ पर्छ त भन्दाखेरि त्यो ठाउँमा चाहिँ म राजा हुनु पाऊँ, त्यहाँ चाहिँ मैले धर्म गर्न पाऊँ, उज्यालो गर्न पाऊँ अन्धकारलाई भन्दाखेरि चाहिँ अहिलेको टिबेट समयलिङ गुम्बा भनेको त्यहाँको राजा पनि थियो। हाम्रो गुम्बामा अहिले देख्नुभयो भने तपाईँहरूले त्यहाँको चाहिँ धर्मराजा चाहिँ ग्याल्बो ड्रिसुङ देछेन। अनि त्यसपछि उहाँले राजा भएपछि शान्तरक्षित के भने म चाहिँ यदि उहाँ राजा हुन्छ भने म चाहिँ संस्कृतको सबै उल्टो गरेर चाहिँ टिबेटियनमा धर्ममा चाहिँ उल्टो गरेपछि त्यसरी धर्म प्रचार गर्न सकोस् त्यस ठाउँमा, त्यहाँ चाहिँ जुन धर्मै छैन भनेपछि त्यसरी चाहिँ अब त्यो पहिलो गुम्बा भनेको पहिला चाहिँ उता टिबेटबाट आएको होइन, हाम्रो यहीँबाट गएको, हाम्रो नेपालबाट नै गएको भन्ने हामीले बुझ्नुपर्छ। नेपाल भनेको चाहिँ एउटा धार्मिक र संस्कृतिमा हामी चाहिँ एउटा सम्पत्ति, यो नै हाम्रो संस्कृति, हाम्रो चाहिँ बलियो। त्यसैले चाहिँ अनि पद्मसम्भव भनेको चाहिँ के हो भने भगवान् बुद्धले चाहिँ उहाँले आशिक चाहिँ उहाँको जन्म, वृद्ध र मरण उहाँको सबै भइसकेपछि उहाँले के भन्यो भने मेरो चाहिँ न जन्म छ, म चाहिँ कमलको फुलबाट जन्मिने। हाम्रो जन्म भनेको चाहिँ गर्भबाट हुन्छ, अन्डाबाट पनि हुन्छ, यो चराहरूको, त्यसै वनस्पतिबाट हुन्छ, एउटा रबिस थिङबाट पनि हुन्छ, फोहोर मैलाबाट पनि उत्पन्न कीटाणुहरू, र सबभन्दा हायेस्ट एटेनमेन्ट भनेको कमलको फुलबाट जन्मेको पद्मसम्भव। पद्मसम्भव भनेको to be born in lotus, अब न कमलको फुलबाट। उहाँ चाहिँ आमा बाउ छैन, उहाँले चाहिँ वज्रयान, त्यति बेला बुद्ध धर्म नाश भइसकेको थियो, इन्डियामा डिबेट गर्दाखेरि हारिसकेको थियो। पछि उहाँले डिबेट गरिसकेपछि किन तन्त्रयानमा चाहिँ गर्न सकेन, व्याख्या गर्न सकेन, त्यसमा चाहिँ हारिसकेको थियो। उहाँ वज्रयान भएको हुनाले उहाँले तान्त्रिक पनि भएको हुनाले उहाँले उड्न पनि सक्ने र ऊ गर्ने सामना गरेर उहाँले चाहिँ बुद्ध भगवान्लाई जोगाएको हुनाले घ्यागर पेन्चे बेला कटिन्चे पेमा जुने कोला तेटोङमे दादा नुन सिम्पो खानुन्चे उर्गेन रिम्पोर्छेल।
त शिष्य भने चाहिँ अब उहाँ चाहिँ झगर पेन्चेन पहिला भने चाहिँ उहाँबाट आउनेको विद्वानले चाहिँ यसरी चाहिँ त्यति बेला चाहिँ इन्डियामा पनि उहाँले डिबेट गरेर चाहिँ उ गरेको चाहिँ यहाँ चाहिँ हलिसी महादेव भन्यो, शेष नारायण भनेको अहिलेको सगरमाथाको हाम्रो हलिसी महादेव, शेष नारायण, फर्पिङमा ऋग्वेश्वर महादेव उहाँै हो, गोर्खानाथ पनि उहाँै हो। तर हामीले नबुझेर चाहिँ अब गोर्खानाथ भन्छ, अब नारायण भन्छ, तर चार नारायण भनेको पनि च्याङ्रिसी हो। अहिले यो चारवटा नारायण छ, शेष नारायण, अब विश्वरूप मैले पनि देखेको छ, पशुपति महादेव भन्दा विश्वरूप। पहिला मेरो बाजेले चाहिँ कहाँ कहाँ जाने हो भन्दाखेरि दिने पनि उहाँले चाहिँ यो सबै उल्टो गरेर जयबागेश्वरी, यो पशुपतिनाथ सबैको चाहिँ उल्टा गरेको छ कि। त्यसैले यो सबै देवताहरू सबै एउटै हो कि। अब अष्टभैरवहरू, जयबागेश्वरीहरू, सङ्कटहरू, त्यसरी चाहिँ अब जस्तै भए पनि हाम्रो नेपाल भनेको एउटा संस्कृति र धर्ममा चाहिँ हामी भएको छ र यसलाई चाहिँ तपाईँहरू सबैको जिम्मेवारी छ र राम्रो गर्नु सकोस्। हामीले चाहिँ अब राम्रो गर्नुपर्छ। अब हामीले कति कुराहरू भनेको चाहिँ होइन, मेरो मनको कुराहरू सबै आज एक दुई चार शब्दमा मैले व्यक्त गर्न सक्दिनँ, तर सबैभन्दा कुरो ठुलो कुरा भनेको धर्मको कुराहरू आचार्य भएर आज ऊ गरेर चाहिँ मैले व्याख्या गर्न सक्दैन। सबैभन्दा धर्मको कुरा भनेको चाहिँ भगवान् बुद्धले नै दिनुपर्छ। उहाँले शून्यता प्राप्त गरेछ, शून्यता प्राप्त गर्नलाई उहाँ शून्यताको कुरा गर्नलाई चाहिँ उहाँले मात्रै सक्छ, अरू कसैले पनि सक्दैन। त्यो कुराहरू चाहिँ यहाँले स्पष्ट कुरा सुन्नुहोस्। त्यसैले धर्म भनेको पवित्र हो। आमाले आमाको दुध दिन्छ, तर हामीले बाल्टिनमा खाएको दुधले चाहिँ आमाको दुध पाउँदैन, कुनै बेला दुर्लभ हुन्छ, पाउँदैन। त्यसैले धर्म भनेको पवित्रता हो। यस पवित्र ठाउँमा म जन्मेको, यो जन्मिँदाखेरि पनि यो प्राण प्रतिष्ठान गर्दाखेरि पनि मेरो बाजेको नाम पनि पुण्य हो। उहाँ पुण्य त्यो दिनमा नै यो भुइँचा लाउँदाखेरि एक शताब्दीमा एकचोटि भुइँचा लाउँदा उहाँ पनि शताब्दीमा उहाँ 100 वर्षभन्दा अलिक यो 95 वर्षसम्म बाँच्नुभयो। उहाँ पनिको नाम पनि पुण्य राख्यो, मेरो नाम पनि भूपति। यो प्राण प्रतिष्ठापन गर्दाखेरि झुटो पर्छ भने म त्यो दिनमा बौद्धमै म जन्मेको, वैशाख पुण्यको दिनमा। त्यस बेला यो मेरो त्यो गरेर सबै लामा गुरु मेरो बाजेहरू भएर चाहिँ प्राण प्रतिष्ठान भएको थियो। बौद्धको चाहिँ राख्ने भन्छ। अहिले पनि हाम्रो 2016 सालमा भूपण्डित भएर चाहिँ पनि यसको चाहिँ यो उ गर्यो। अनि त्यसैले चाहिँ बौद्ध भनेको चाहिँ यति दुर्लभ हो कि यो त विश्व शान्ति। यहाँ कुकुरले एउटा बनेलाई एक राउन्ड गर्दाखेरि पनि उहाँहरू बोधिसत्व भएछ भन्दाखेरि हामीले बुझेको छैन धर्म भने के हो भनेको बुझ्नु पर्दैन। त्यहाँ चाहिँ क्याप्टो गरे पनि त्यहाँ यसै घुमे पनि एनर्जी पाइहाल्छ। जस्तै त्यो रुखको नजिक गयो भने हामीले अक्सिजन त्यसै पाउँछ, यो साइन्टिफिक हो। त्यसैले बौद्ध भनेको चाहिँ यति पवित्र हो कि त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ, त्यसलाई पवित्र हुनुपर्छ। हामीलाई पनि म धार्मिक गर्ने व्यक्ति हो, त्यहाँ चाहिँ जतिपति जे भए पनि यो धार्मिक गर्नको लागि चाहिँ हामीले जोडदार गरिरहेछौँ। त्यसलाई धार्मिक संरचना यहाँ के के भइरहेछ सबै यहाँहरूले चाहिँ अब हामीहरूलाई सहयोग गर्नुपर्छ। हामीलाई चाहिँ धर्म गर्न पाऊँ होइन, त्यहाँ चाहिँ राम्रो सिक्किमको धार्मिक वातावरण सिर्जना हुनुपर्छ। यो नेपालको एउटा राम्रो धार्मिक पर्यटन आउने महत्त्वपूर्ण एउटा ठाउँ हो। यस ठाउँलाई चाहिँ पवित्र गर्न तपाईँहरू हामी नेपाली हो र हाम्रो नेपालीलाई समृद्धि गर्न चाहिँ म चाहिँ के भन्छु भने हामी सबै नेपालीहरूको जिम्मेवारी छ। र त्यस बौद्धमा पनि अब अहिले हामीले अस्ति नै उ गरेको माथि जान नदिएको भने त त्यो बौद्ध भनेको चाहिँ मेरो सम्पत्ति होइन, सारा हामी नेपालीहरूको सम्पत्ति हो। यसलाई चाहिँ हामीले सुरक्षा गर्नुपर्छ। र माथि जान नदियो भने चाहिँ तलतिर सबै 200-300 जना चाहिँ क्याप्टो गर्छ, दण्डवत गर्छ। अब त्यसरी चाहिँ त्यहाँ टिकटक बनाउने त्यस्तोहरू चाहिँ हुँदैन। अब त्यसको लागि पनि अहिले त कुरा त सबै भइसकेको छ त्यहाँ, तैपनि अब अहिले त्यहाँ केही अब तपाईँहरूले अब आफूले प्रत्यक्ष रूपमा नै देख्नुहुन्छ होइन, त्यो भएपछि अब राम्रो गर्नुपर्छ। अब हामीले पनि अब विभिन्न मा भइसकेको छ, कुरा भइसकेको छ, त्यसमा होइन तपाईँहरूले सञ्चारकर्मी उहाँहरू मित्रजीहरूले यहाँहरूले हामीलाई सहयोग गरिदिनुपर्छ। के भन्ने बौद्ध धर्ममा बौद्धमा चाहिँ राम्रो गर्नुपर्छ। किनभने यहाँ बौद्धमा गुम्बै थिएन, यो प्राचीन गुम्बा नै हाम्रो। यहाँ पहिला अमलकोट कोचरी भनेपछि यो प्राचीन गुम्बा बौद्ध एउटा एक मात्रै गुम्बा। अब सबै गुम्बाको गुरुहरू सबै हाम्रोमा बस्नुहुन्थ्यो। त्यो राम्रो हुनुहुन्छ अहिले, सबैले गुम्बा गुम्बा बनाएर बसिसक्यो। पहिला सबै पाल्न बसेको हो, सबै अहिले गुरु भएर सबै राम्रो गर्नुभएछ। अहिले अब सबै चेलाहरू आउनुभयो, तर पढ्नु भएछ, राम्रो गर्नुभएछ। तर धर्म भनेको चिज चाहिँ जो पाइले दिन सक्दैन। ब्राह्मणले ब्राह्मणको जुन उसको जन्मजात बाहुन भएको र पण्डितमा धेरै फरक छ। रावणले पनि पढेको हो नि त, 10 क्लास उसले 10वटा टाउको त उहाँको त बुद्धि छ, तर उहाँले धर्म त दिनु, धर्म त घमण्ड त भएर त राम त बन्न सकेन नि। त्यसैले तपाईँहरूले पनि पवित्र दिल, हाम्रो नेपालीहरू भनेको पनि हामी त पहिलादेखि नै संसारको अहिलेसम्म पनि के भइरहेछ भने नेपालमा जे भए पनि हामीसँग केही पनि छैन, तर हाम्रोमा धर्म छ। हामीमा धर्म भनेको नै मोरालिटी हो नि त, मोरालिटी हुनुपर्छ हामीमा।
तपाईँहरू आफ्नो सुरक्षाकर्मीहरूलाई तपाईँहरूले राम्रो सन्देश दिनुपर्छ, एउटा सत्य र तथ्य दिएको त्यो नै धर्म हो। मानिसले चाहिँ म के भन्छु भने धर्म भनेको चाहिँ हामी गुम्बामा बसेर पूजा गरेर माला जपेर मात्रै धर्म हुँदैन, सेवा गर्नु पर्यो र देशको चाहिँ विकास गर्नु पर्यो, राष्ट्रको विकास गर्नु पर्यो र सबैले राम्रो भावना गरेर चाहिँ हामीले चाहिँ संसारलाई मोडेल दिन सक्छ नि त। अमेरिका जस्तो हामी चाहिँ भौतिकमा हामी राम्रो छैनौँ होला, अरू देश जस्तो हामी चाहिँ छैनौँ होला, तर हामीमा त सत्कार गर्न सक्छ नि त। हामी त आत्मीय हामी सत्कार दिन सक्छौँ नि, पाहुनाको सत्कार गर्नु नै भगवान् गर्नु हो, त्यस्तै हामीले सत्कार गर्नुपर्छ। अब अहिले योपालि चाहिँ बुद्ध जयन्तीमा त विभिन्न देशबाट मङ्गोलिया, विभिन्न राष्ट्रबाट चाहिँ अब सिङ्गापुर, हङकङ, चाइना र विभिन्न राष्ट्रबाट चाहिँ आउँदैछ, भारतहरू सबैबाट चाहिँ आउँदैछ। तिनीहरूले चाहिँ हामीले चाहिँ राम्रो, हाम्रो लामाहरूले मात्रै होइन, बौद्धले मात्रै होइन, तपाईँहरू सबैले सत्कार राम्रो गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ र उनीहरूले पनि भन्दाखेरि ओहो नेपाल चाहिँ एउटा चाहिँ एकदम राम्रो देश रहेछ भन्ने हामीले चाहिँ एउटा मोडेल बनाउँ। अब हामीले परिवर्तन हुनुपर्छ होइन, शान्तिको भूमि हो यो, शान्तिको सन्देश सर्ने चाहिँ हाम्रो मुख्य ठाउँ हो यो। र त्यसैले अब हामी चाहिँ यो वर्ष चाहिँ शान्तिको सर्दैछौँ हामी। त्यसैले अब मैले त अब धेरै कुराहरू गर्नु मलाई मन थियो, तर अब बिस्तारै बिस्तारै तपाईँहरूले गर्नुलाई चाहिँ हामीलाई सहयोग गरिदिनुहोस् होइन। हामी त एउटा गुरु मात्रै हो, सुनमा सुगन्ध लाउनुपर्छ, सुनमा भयो भने त्यसलाई बुट्टा गर्ने, सुगन्ध चाहिँ तपाईँहरूको काम। हामीले चाहिँ पवित्र भावना गर्ने र हामीले राम्रो गर्ने, त्यसलाई राम्रो गरिदिने तपाईँहरूको काम। त्यसैले राम्रो सबै सन्देश छरेर चाहिँ सबै देश व्यापी धर्मावलम्बीहरू हाम्रो नेपाली देशहरूमा राम्रो उनीहरूले चाहिँ सत्कार गर्नु पर्यो, राम्रो भावना हुनु पर्यो। बौद्ध जस्तो ठाउँमा चाहिँ एउटा क्लिन, एउटा बौद्ध जस्तो थियो, एउटा पवित्र त्यो 84 लाख देवदेवीले मानिसले गरेको होइन, कुनै गुरुहरूले यो समुद्घाटन गरेको होइन, यो त आकाशबाट उडेर 84 लाख देवदेवी भनेपछि यो विश्वको सबै धर्मको चाहिँ यो मुटु हो यो होइन। भगवान् बुद्ध जन्मेको चाहिँ उता सिद्धार्थमा, त्यहाँ पनि अब पहिला मेरो बराजुहरू उहाँहरूले नै हेर्नुहुन्थ्यो, लुम्बिनी स्वयम्भू पनि हेर्नुहुन्थ्यो। अहिलेसम्म तामापत्र हामीसँगै छ, लालमोहरहरू उताको लालमोहर मिश्रजीलाई दिएको। अनि अहिले हेलम्बु र बौद्ध चाहिँ मैले चलाउँछु, बौद्ध तथा मेलम्ची हामी त प्राचीन गुरु हो र वंशजबाट चाहिँ सन्तान दर सन्तान भएर आजसम्म हो। हामी चाइनिज होइनौँ, म त नेपाल हो, नेपालको नागरिकता छ, म कुनै दोहोरो नागरिक होइन र म नेपाली हो र मेरो नेपाली भन म बुढानीलकण्ठमा पढेको र मेरो जन्म म मरिचमान सिंहको बेलामा चाहिँ लालमोहरमा चाहिँ लालमोहरको उसमा चाहिँ छात्रवृत्ति, थप छात्रवृत्ति त्यति बेला लोकबहादुर श्रेष्ठ त्यति बेला चाहिँ म गएको नेपालमा धर्म सम्बन्धी र यो ट्रेडिसनल यो ऊ पढ्न गएको म। त्यसैले चाहिँ अब अहिले फर्केर बिचमा अब अमेरिका सबै देशहरूमा विदेशमा सबै भ्रमण गरेर सबै उ गरेर चाहिँ अनुभव लिएर चाहिँ आफ्नो देशमा फर्किँदैछु र आफ्नो देशलाई समृद्धि गर्दैछु। मलाई जहाँसम्म लाग्दछ तपाईँहरूलाई धन्यवाद छ, मलाई त धेरै खुसी छ, हामी एक परिवार हो। तपाईँहरू सुरक्षाकर्मी भए पनि म त किनभने म त एक परिवार भन्छु, तपाईँहरूको सञ्चारकर्मी भए पनि मेरो लागि त तपाईँहरू मेरो आफ्नै परिवार हो। म गुरु हो तर तपाईँहरू सबै मेरो आफ्नै परिवार हो। तपाईँहरूले चाहिँ नसोचिनुहोस् कि म चाहिँ यो यसमा आएको भने त्यो होइन। यो चाहिँ आज तपाईँहरूको यस पवित्र स्थलमा चाहिँ तपाईँहरू चाहिँ मेरो आफ्नै चाहिँ सन्तानहरू हो, आफ्नै सन्तान हो र आफ्नै हामी नेपालीहरू हो। हाम्रो आफैले आफ्नो नेपाललाई कसरी राम्रो गर्ने र बुद्ध धर्मलाई चाहिँ यो हाम्रो संरक्षण गर्ने कसरी राम्रो गर्ने भन्ने अब मैले त धेरै मलाई त आउँदैन, तर कसरी राम्रो गर्ने भनेर यहाँहरूको पनि सल्लाह सुझाव र राम्रो सुझावहरू हामीलाई दिनुहोस् होइन, हाम्रो लामाहरूलाई सबैहरूलाई दिनुहोस्। अब त्यही नै भनेर मैले आफ्नो आजको दिन होइन विश्राम गर्न चाहन्छु। यहाँलाई हृदयदेखि अझसम्म पनि म धन्यवाद दिन चाहन्छु। ओम हुँ वज्र गुरु पद्म सिद्धि हुँ, ओम हुँ वज्र गुरु पद्म सिद्धि हुँ, ओम हुँ वज्र गुरु पद्म सिद्धि हुँ।
एउटा मात्र जिज्ञासा छ गुरुजी, जस्तो अहिले विश्वयुद्धको यो धङधङी भइरहेको बेलामा जस्तो पद्मसम्भव गुरु रिम्पोचेको कुनै विशिष्ट खालको साधनाले सकेसम्म विश्व शान्ति नै नत्र कमसेकम नेपाललाई सुरक्षा गर्ने त्यस्तो कुनै साधनाको पद्धति छ गुरु?
यहाँले धेरै राम्रो कुरो गर्नुभयो। यसको लागि चाहिँ हाम्रो उसमा चाहिँ मेरो केही वर्षपछि चाहिँ विश्व शान्ति एवं मानव कल्याणको मेरो यो गीत चाहिँ दिनौँ बज्छ, दिनौँ मैले बत्ती बाल्छु। मेरो दिनौँ चाहिँ प्रत्यक्षमा यसबाट आफ्नो भिडियो कहिलेकाहीँ चाहिँ बौद्धमै जान्छु, हिजो पनि पूजा भएको थियो र पूजाहरू भइरहेछ र त्यसको लागि स्योर हुन्छ। यो पद्मसम्भवले पहिलादेखि भनेको, उहाँले नै यो किताबहरू मसँगै छ, उहाँले लेखेको किताब, मैले आफ्नो पुनर्जन्म लेखेको नाम र मेरो नाम सबै अहिलेसम्म पनि छ। त्यहाँदेखि नै मैले चाहिँ एकदम मैले सानोदेखि नै मैले अध्ययन गरेको, म त ब्राह्मणको त्यो छोरा हो। त्यसैले म अहिले मेरो मिडियामा पनि मैले अब चाहिँ म चाहिँ अब अब आउँछु, पहिला सबै गुरुहरू सबै उहाँहरूले पनि राम्रो गरेर म त हेरेर बसेको। अब अहिले त अब पखेटा ऊ भइसकेपछि अब मैले त्यो धर्म गर्न चाहन्छु। म कुनै ठुलो सानो भनेर होइन कि अब एउटा धर्मको विषयमा म एउटा ब्रह्माण्डको आमा लामा भनेको ल मैले कसरी प्रेम माया दिने, त्यसमा चाहिँ संसारमा अहिले सबै मिलिरहेछ, अहिले द्वन्द्वहरू भइरहेछ, यो कुराहरू त पहिल्यै भइरहेछ। उहाँले लेख्नु भएछ आइरन बर्ड भनेको हवाईजहाजको बेलामा, रोलिङ हर्स भनेको यो अहिले ट्रेनको बेलामा चाहिँ वेस्ट यस्तोमा चाहिँ मेरो धर्म प्रचार हुन्छ। अब धर्म प्रचार हुँदैछ, यो प्रचार गर्नुपर्ने, यो प्रचार गर्ने भनेको जो पाइले सक्दैन नि त नि, त्यो त जन्मजात आउनु पऱ्यो, उहाँले उ गर्नु पऱ्यो नि त नि, लिडिङ गर्नु पऱ्यो नि, आमाले लिडिङ गर्नु पऱ्यो नि त। हामी त उहाँको सन्तान दर्शन र उहाँको विरासतले गर्ले वज्र पनि त्यहाँ छ बौद्धमा, त्यो राखेको मैले अहिलेसम्म भने, तर आज म तपाईँहरूको अगाडि भन्छु बौद्धमा राखेको मैले नि हो। वज्र भनेको चाहिँ अनडिस्ट्रक्टेबल, अनचेन्जेबल वज्र भनेको चाहिँ मेरो माथि वज्रको पनि चिन्ह छ, तपाईँहरूले उ गर्नुहोस्। यो वज्रको चाहिँ मैले आफैले आकार गरेर विश्व शान्ति कसरी हुन्छ भनेको चाहिँ सिंह, घोडा, ड्रागन र त्यसको फोटो ल्याएर आउँदाखेरि माथिबाट यो म तपाईँहरूलाई यो पिक्चर चाहिँ मैले पहिला ओपन गरेको थिएन। अब योपालि चाहिँ मैले बौद्धको पनि मैले स्तूप पनि बनाएँ, मैले हातले पनि बनाएँ, बाहिरबाट पनि बनाएर ल्याएको छु मैले। तर मलाई चाहिँ नेपालको नै आफ्नो हस्तकलाले बनाएको यो चाँदीबाट बनाएको बौद्ध जस्तै आकार बनाएको यत्रो भएको छ। अनि त्यो चाहिँ मैले संसारमा लाने गर्छु। त्यसको अस्तु चाहिँ 84 लाख उहाँको चाहिँ काश्यपको अस्तु चाहिँ मैले लगेर गएपछि त्यहाँ चाहिँ धेरै प्रवचन दिनु पनि पर्दैन, किनभने उहाँ त्यो नै पुग्छ कि त्यो सबै ठाउँ गएपछि त्यो अटोमेटिकली सबैमा शान्त हुन्छ, सबैलाई शान्त मिल्छ। यहाँ आज मैले रुख लगाएँ भने हामीलाई शीतल पाइहाल्छ, मैले रुख लगाएन भने मैले कसरी शीतल पाउँछ? त्यसैले भगवान् बुद्धको चाहिँ आशिष पाउँछ, घाम लगाएपछि हामीलाई पाउँछ हामीलाई। त्यसैले हामी बुद्ध भगवान् पनि हाम्रो नेपालकै हो, छोरा हो, तर भगवान् बुद्धभन्दा पनि अझ ठुलो भएर उहाँले चाहिँ के अरे अपग्रेड गरेर आउनुभएको चाहिँ पद्मसम्भव हो। उहाँको चाहिँ आमा बाउ छैन। त्यसैले
बुद्धले भनेको शून्यता चाहिँ कस्तो खाले गुरु?
हजुर
बुद्धले भनेको शून्यता जुन छ नि।
बुद्ध भगवान्ले भनेको शून्यता हो, शून्यताभन्दा पनि अझ फेरि अब चाइनिजमा चाहिँ ता युआन मान भन्छ, अब पूर्ण र अति पूर्ण, उहाँले चाहिँ अति पूर्ण, उहाँको एउटा आँखाले चाहिँ आकाशलाई ढाक्छ। शून्यता अब कसरी गर्ने भन्छ उहाँलाई चाहिँ क्वेसन सोधेछ नि, त्यो अब शून्यता हुनुलाई त शून्यता पनि हुनुपर्ने। अब बच्चालाई चाहिँ आज तिरले हानेको छ, अनि यो तिर चाहिँ झिक्नु पऱ्यो भन्दाखेरि मलाई कसले हानेको, स्त्रीले हो कि पुरुषले हो कि को मान्छेले हानेको भनेर सोध्यो भने डाक्टरले त पहिला त निकाल्नु पऱ्यो। त्यसैले हाम्रो कुन समस्या, हामी एसएलसी पास नभइकन हामीले पिएचडी गर्न सक्दैनौँ। त्यसैले हामी खुड्किला गरेर जानुपर्छ। आइफोनको पनि बिस्तारै अपग्रेड भएर जान्छ। यो धर्ममा पनि, ट्राफिक नियममा पनि अब पहिला टु वे थियो, अब वान वे भयो, त्यसरी अपग्रेड हुँदै जानुपर्छ नि त धर्ममा पनि कतिपय कुराहरू।
मलाई एउटा सानो हजुर तपाईँहरूले अघि बताउनु भयो उहाँले जस्तो पुरातात्विक र ऐतिहासिक बुद्ध मूर्ति भन्नुभयो होइन, त्यो महत्त्वलाई अलिकति थोरै तर्साइदिनु न, किन महत्त्वपूर्ण छ त्यो बुद्ध मूर्ति जुन तपाईँहरूले प्रदर्शनी गर्दै हुनुहुन्छ 18 गते?
महत्त्वपूर्ण भन्ने चिज भनेको चाहिँ अब मूर्तिले होइन, हामीले गर्ने हो। त्यो अस्तु भनेको यदि बुझेन भने चाहिँ कुकुरको अगाडि राख्यो भने सुन हिरा मोती दाना राख्यो भने त्यो कुखुरा चाहिँ केही पनि लाग्दैन, कुकुरलाई हड्डी दियो भने खुसी हुन्छ। त्यसैले त्यसको महत्त्व चाहिँ हामीले गर्ने हो। बौद्धको महत्त्व पनि बुझेको छैन हामी नेपालीहरूले। यो कसरी बनेको, शीतको पानीले बनाएको, यहाँबाट नै गएको।
होइन
अब बल्ल अब बुझाउनु पऱ्यो, 84 लाख देवदेवीले बनाएको यत्रो भएको मूर्ति त पुरानो पौराणिक मूर्ति, त्यति नै उहाँ त्यो महत्त्वपूर्ण छ। अब मेरो आमाको महत्त्वपूर्ण मैले कसरी दिने? म आफैले माया गर्छु कि गर्दिनँ? मैले उहाँलाई चाहिँ मान्यता दिएन भने त त्यसको महत्त्व भएन नि त। त्यो महत्त्व दिने र त्यसलाई बढाउने चाहिँ हाम्रो तपाईँहरूको गहन जिम्मेवारी छ। त्यसैले यसमा चाहिँ तपाईँहरूले सहयोग गरिदिनुपर्छ।
होइन, हामीले भन्न खोजेको कति पुरानो थियो, कहाँ थियो भनेर चाहिँ।
त्यो पुराणहरूको चाहिँ अब उहाँ प्रबन्धित छ, हाम्रो चाहिँ किताब छ, त्यसको सबैमा लेखेको छ। ल, अनि यो चित्र चाहिँ म आफैले ड्रइङ गरेको हो।
त्यो देखाइदिउँ अनि तपाईँले
यो उता देखाउनु, उता उता जाऊ, उता
हजुरले यस्तै समातेर देखाउँदा राम्रो।
त्यहाँबाट देखाइदिउँ।
उता, यसलाई यसो देखाउनु। यो चाहिँ मैले आफैले गरेको यो वज्र, यो सिंह, यो बाघ, ड्रागन, योहरू चाहिँ मिल्दैन। तर यो धरतीमा यसमा चाहिँ घाम छाया छैन। यो चाहिँ पद्मसम्भवको सन्दकपाली भनेको नै यही हो। 8वटा तलाउ छ, शीतल, क्लियर, लाइट, प्योर, 8वटा क्वालिटी भएको चाहिँ वज्र ग्राउन्ड हो यो। र यो संसारमा चाहिँ कहिले पनि मान्छेको राजा बादशाह कोही पनि हुँदैन, सबै समानता हो।
यो ठाउँ चाहिँ शून्यता हो, यो नै शून्यता हो।
शून्य।
यो ठाउँमा माइग्रेट भएर जान्छ। यदि हामीले विश्वास गरेर राम्रो गर्न सक्यो भने यो ठाउँ चाहिँ यो चाहिँ गुरु पद्मसम्भवको ठाउँ। ल, धन्यवाद।
धन्यवाद। अब हाम्रो सवाल जवाब पनि केही महत्त्वपूर्ण सवाल जवाब आयो होइन। कतिपय कुरामा गुरुले अगाडि पनि भन्नुभयो, अलिकति मलाई भाषामा थोरै शुद्धतामा समस्या छन् र कतिपय कुराहरूमा त्यसलाई पनि पत्रकार मित्रहरूले अलिकति संशोधन गरेर प्रसारण गरिदिनु होला। मनले भन्न चाहेको एउटा मुखबाट अर्को निस्किरहेको हुनसक्छ। गुरु सधैँ नेपाली भाषामा बोलिरहने बानी छैन, उहाँले अब अलिकति धेरै जस्तो पूजापाठमा मात्र व्यस्त हुने भएकोले र अघि एउटा पत्रकार मित्र दुईजनाले सोधेको प्रश्नमा अझै गुरुले भन्न खोजेको चाहिँ अलिकति म थप प्रश्न पार्छु। किन त्यो ऐतिहासिक र पुरानो महत्त्व छ भन्नु खोजेको चाहिँ जति पुरानो हो, जति धेरै पूजापाठ भयो नि त्यसको ऐतिहासिक र पुरातत्वको महत्त्व झर्छ। जस्तै पुस्तौँ पुस्तौँ लामा गुरुहरूले चाहिँ पूजा गरेको र त्यसलाई चाहिँ एउटा प्रणिधान पाठ गरेर राखेको कारणले त्यसको ऐतिहासिक महत्त्व चाहिँ त्यसरी गनिन्छ हाम्रो बौद्ध धर्मशास्त्र अनुसार। र अर्को एकजनाले चाहिँ विश्वमा यत्रो युद्ध भइरहेछ, यसलाई चाहिँ अब शान्ति चाहिँ कसरी गर्न सकिन्छ भन्ने प्रश्नमा चाहिँ गुरुले के भन्नुभयो भने बौद्धबाटै उहाँको एउटा गुरु योजना एउटा प्लानिङ छ, बौद्धको स्तूपालाई नै विश्वभर लगेर गएर विश्वको सबै राष्ट्र प्रमुखहरू राष्ट्र राष्ट्रमा डुलेर उहाँ स्वयं भर्खरै हामीले पिसफुल वाल्क भन्ने एउटा अमेरिकामा एउटा शान्तिको लागि त्यस्तो गरेको हामीले देखेका छौँ नि, त्यो जस्तो गरेर त्यो हुनेभन्दा अगाडिदेखि नै एउटा गुरुको चाहिँ उद्देश्य छ कि बौद्धको अहिलेको जुन बौद्धको मन्दिरलाई चाहिँ एउटा मूर्तिको रूपमा स्थापना गरेर लामाहरू लिए गरेर जहाँ जहाँ अशान्ति छ, जुन जुन देशबाट चाहिँ युद्धको खतरा छ त्यस्तो देशहरूमा चाहिँ पुगेर शान्तिको सन्देश छार्ने भनेर उहाँको एउटा उद्देश्य छ। त्यो अनुसार हुने हो भने चाहिँ हामीले हाम्रो त्यो खालको मेहनत गर्ने हो भने शान्ति कायम गर्न सकिन्छ भनेर चाहिँ उहाँले एउटा भन्नुभयो भने अर्को भनेको पद्मसम्भव जुन गुरु रिम्पोछे भन्छौँ हामीले लामा भाषामा, उहाँले चाहिँ भविष्यवाणीहरू गरेको छन्। विविध भविष्यमा चाहिँ एकदम चालक रहित, चालक बिना पनि हतियारहरू बन्ने, अब विभिन्न कल्पहरू आउँछ भने चाहिँ अहिलेको युगलाई हतियार युगको बारेमा पनि यो चाहिँ हतियार युग हो भनेर उहाँले भविष्यवाणी गरेको छ। यो युग पछाडि भनेको अनिकाल युग आउँछ भनेको छ, एकदम खाना पाउन एकदम गाह्रो आउने युग, यस्तो युगहरू पनि गुरु रिम्पोछेले भने जस्तो प्रमाणित हुँदै गइरहेको अवस्था हो भनेर गुरुले भन्न खोजेको चाहिँ मैले अलिकति प्रश्न पार्न चाहन्छु।
मैले जस्तो यो वज्रकिलै अथवा क्रोधी कालीको ठुलो खालको अनुष्ठानले चाहिँ यो पुरै रोक्न सकिन्छ, कमसेकम नेपाल सुरक्षित हुन्छ, त्यस्तो गर्न सकिने अवस्था हुन्छ हाम्रो।
अब यो धार्मिक विषयमा चाहिँ हाम्रो बौद्ध शास्त्रमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा तान्त्रिक हुन्छ, एउटा सूत्रको कुरा हुन्छ। सूत्र भनेको डिसिप्लिनसँग जोडिन्छ भने तान्त्रिक भनेको धेरै जस्तो कर्मकाण्डसँग जोडिन्छ। कर्मकाण्डको शक्ति प्राप्त हुनलाई पहिला सूत्रबाट डिसिप्लिनबाट जानुपर्छ। जो मान्छे डिसिप्लिन भएर बस्दैन त्यसले चाहिँ तान्त्रिक शक्ति प्राप्त गर्न सक्दैन। तान्त्रिक शक्ति प्राप्त गरेकोले चाहिँ धेरै कुरामा विश्वमा शान्ति र सुसन्देश सुशासन कायम गर्नलाई चाहिँ उहाँको शक्तिले चाहिँ त्यो सकिन्छ, सम्भव छ। बौद्ध तथा मेलम्ची घ्याङगुठीले आयोजना गर्ने बुद्ध जयन्ती कार्यक्रमको कार्यतालिका यस प्रकार रहेको छ। बुद्ध जयन्तीको अवसरमा 15 गतेदेखि नै बुद्ध जयन्ती चाहिँ हाम्रो 18 गते पर्छ भने हामीले 15 गतेदेखि नै बौद्ध मन्दिरको प्राङ्गणमा चाहिँ बुद्ध वचन त्रिपिटक पाठ पूजा चाहिँ गरिनेछ। 15, 16, 17, 18 गते भने चाहिँ हामीले 3 दिन चाहिँ कन्टिन्यू भिक्षु लामा भिक्षुहरूलाई चाहिँ निमन्त्रणा गरेर बौद्धको प्राङ्गणमा, बौद्ध मन्दिरको प्राङ्गणमा चाहिँ 3 दिन त्रिपिटक पूजापाठ गरिनेछ, जुन चाहिँ हामीले 15 गतेदेखि सुरु गर्छौँ। र ठ्याक्कै बुद्ध जयन्ती चाहिँ 18 गते पर्छ, वैशाखको 18 गते। 18 गतेको हामी कार्यतालिका यहाँ यसरी सार्वजनिक गर्न चाहन्छौँ कि बिहान 7 बजेदेखि नै, बिहानको 7 बजेदेखि बौद्ध घ्याङगुठीको बौद्ध घ्याङ गुम्बामा, त्यो बौद्ध घ्याङगुठीको आफ्नै बौद्ध घ्याङ गुम्बा छ, त्यो गुम्बामा चाहिँ बिहान 7 बजेदेखि नै विश्व शान्तिको नाममा पूजापाठ गर्छौँ बिहान 7 बजेदेखि। अनि हामी त्यो पछि 9 बजेदेखि हामी ऐतिहासिक सिद्धार्थ गौतम बुद्धको मूर्ति, जुन चाहिँ एकदम पौराणिक पनि हो, पुरातात्विक पनि हो, सो मूर्ति र 84 लाख देवी देवताले पनि बौद्ध शास्त्र अनुसारको 84 लाख देवी देवताले चाहिँ समुद्घाटन गर्नुभएको काश्यप बुद्धको आस्तु र स्वयम्भूको आस्तुलाई चाहिँ दर्शनार्थीहरूको दर्शनको लागि बौद्ध तथा मेलम्ची घ्याङगुठीको गुम्बामा, घ्याङ गुम्बामा चाहिँ दर्शनको लागि प्रदर्शनमा राखिनेछ 9 बजेदेखि। 10:30, त्यहाँबाट 10:30 बजेदेखि चाहिँ हामी विभिन्न हाम्रा पाहुनाहरूलाई, हाम्रो औपचारिक कार्यक्रम सुरु हुन लाग्छ त्यहाँदेखि, त्यसमा चाहिँ विभिन्न विदेशी कूटनीतिज्ञहरू, र नेपालका विभिन्न सरकारी निकायका प्रमुखहरू, कर्मचारीहरू, विभिन्न धर्मका धर्मावलम्बी गुरुहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखहरू र हाम्रो कार्यक्रमका प्रमुख अतिथिलाई चाहिँ स्वागत गरेर हामी 10:30देखि चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ। र कार्यक्रमको उद्घाटन पनि हामीले विश्व शान्तिका प्रतीक परेवाको जोडीलाई चाहिँ विश्व शान्तिको कामना गरेर आकाशतिर उडाएर जीवनदान अर्पण गरेर उडाएर र दीप प्रज्वलन गरेर हामी उद्घाटन सुरु गर्छौँ। र औपचारिक कार्यक्रम 11:30 बजेभित्र हामी सकाउँछौँ। त्यस पछाडि हाम्रो लामा गुरुहरू र पाहुनाहरूलाई चाहिँ हामीले खाना खाने ब्रेक गर्छौँ। र त्यसपछि 2 बजेदेखि चाहिँ हाम्रो त्यो बौद्ध मन्दिर परिसरमा जुन ऐतिहासिक बुद्धको मूर्तिलाई चाहिँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र विदेशी कूटनीतिज्ञहरू र स्वयं धर्मगुरु परम पूज्य चिनिया लामा अवतारी गुरु भूपति वज्र लामाज्यूको अगुवाईमा उहाँको उपस्थितिमा चाहिँ गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धको ऐतिहासिक मूर्तिलाई चाहिँ बौद्धको हामीले दायाँतर्फबाट परिक्रमा गरेर एकचोटि परिक्रमा गरेर चाहिँ हाम्रो त्यो बुद्ध जयन्तीको विशेष कार्यक्रम चाहिँ त्यो दिन सम्पन्न गरिनेछ। र त्यस पछाडि गुम्बामा दर्शन, ऐतिहासिक बुद्धको मूर्ति र विभिन्न एकदमै पुण्य लाभ गर्न मिल्ने आस्तुहरूको चाहिँ दर्शन गर्ने कार्य चाहिँ निरन्तर रूपमा बौद्धको गुम्बामा, हाम्रो ख्याङ गुम्बामा चलिरहनेछ। हाम्रो यो कार्यतालिका चाहिँ यति नै छ। अब यसलाई चाहिँ तपाईँहरूले समाचार सम्प्रेषण गरेर हामीलाई सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दै आजको हाम्रो यो पत्रकार सम्मेलनको विशेष कार्यतालिका चाहिँ यति नै भएको म जानकारी गराउँदै अब केही कुराहरू चाहिँ हाम्रो परम पूज्य धर्मगुरुजीले राख्नुहुन्छ। अब यसमा आज मैले अगाडि पनि भनिहालेँ, धेरै सवाल जवाबभन्दा पनि हाम्रो कार्यक्रमको कार्यतालिका सार्वजनिक कुरा रहेकोले।
མཁའ་འགྲོ་མང་པོའི་མགོན། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག། བྱིན་གྱིས་རློབ་ཅིང་གཤེགས་སུ་གསོལ། གུ་རུ པདྨ སིདྡྷི ཧཱུྃ། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས། པདྨ
གེ་སར་སྡོང་པོ་ལ།
ཡ་མཚན་མཆོག་གི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོའི་མགོན། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག། ལུས་ཀྱི་བྱིན་གྱིས་རློབ་ཅིང་གུ་རུ པདྨ སིདྡྷི ཧཱུྃ།
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। विश्व शान्ति मानव कल्याण जताततै छाओस्, अमृत वाणी संसारभरि भरिएर आओस्।
रमाएर गीत गाए जस्तै रमाइलो बोकी आऊ दिन रातहरू, सहयात्री बन्न सकौँ हात हातहरू। हटी जाओस् धरतीबाट अशान्ति र युद्ध, सधैँ हाम्रो मनभित्र वास गरून् बुद्ध। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। अनन्त प्रज्ञा र करुणालाई हृदय हृदयमा साँची, बौद्ध वज्र चिनिया लामा जन्म जन्म नै बाँची, सबै लोक र प्राणीको कल्याण गर्न सकौँ, ब्रह्माण्डमा शान्तिको सन्देश छर्न सकौँ।